पश्चिम रुन्छ महाकाली, पूर्व रुन्छ मेची। पश्चिम रुन्छ महाकाली, पूर्व रुन्छ मेची। जब तिमी रमाउँछौ आफ्नै आत्मा बेची, जब तिमी रमाउँछौ।
नमस्कार, यहाँहरू सबैलाई न्यानो स्वागत एवं अभिवादन। मिन 50 को यो चिसोमा संगीतकार सन्तोष श्रेष्ठद्वारा रचित राष्ट्रभावनाले ओतप्रोत गीतहरूको सङ्ग्रहण सुरक्षामा पाल्नुभएका नेपाली गीतिलेखन सँगसँगै साहित्य क्षेत्रका अति आदरणीय महानुभाव, सङ्गीत क्षेत्रका आदरणीय महानुभाव, सञ्चार क्षेत्रका सहकर्मी, अग्रज अनुज साथी सङ्गाती सबैमा म उद्घोषक भूपेन्द्र खड्काको तर्फबाट फेरि पनि न्यानो स्वागत एवं अभिवादन टक्राउँछु। सन्तोष श्रेष्ठको यो एल्बम निर्माणका निम्ति अतुलनीय योगदान दिने व्यक्तित्वहरू र आदरणीय उपस्थित अतिथि महानुभावहरूको सबैभन्दा पहिले म आसन ग्रहण गराउँछु। सबैभन्दा पहिले आजको हाम्रो समारोहको प्रमुख अतिथिको आसन ग्रहणका निम्ति म सम्माननीय राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणका निम्ति म आग्रह गर्दछु। सन्तोषजीले सहयोग गर्दै हुनुहुन्छ। अघि मैले भनेको थिएँ, हुन त पुस 15 देखि माघ 15 एक महिना मिन 50 को समय हो। पानीमुनि बस्ने माछालाई पनि जाडो हुने समयमा हामी यो सिजनमा यो प्रेक्षालयमा छौँ। 99 वर्षीय, 100 वर्ष भनौँ न अब लगभग माधव प्रसाद घिमिरेज्यू हाम्रो अघिल्तिर ठमठम्ती हुनुहुन्छ। उहाँले बाल्यकालदेखि बाँचेको त्यो जैविक जीवन र त्यो जैविक जीवनले उहाँको सिर्जनामा दिएको ऊर्जा आजसम्मको सम्पूर्णता हो जस्तो मलाई लाग्छ। प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु भएको छ, सँगसँगै माला लगाइदिनु भएको छ सन्तोषजीले, सम्मान गर्दै खादा ओढाएर सम्मान पनि गर्नुभएको छ। प्रमुख अतिथिको आसन ग्रहणका निम्ति उहाँप्रति म आभारी छु र अतिथिको आसन ग्रहणका निम्ति म आदरणीय कालीप्रसाद रिजालज्यू दाईलाई आसन ग्रहणका निम्ति आग्रह गर्छु।
नेपाली है हिमचुली झैँ सधैँ ऊर्ध्वगामी।
आज
पश्चिम रुन्छ महाकाली, पूर्व रुन्छ मेची।
म आसन ग्रहणका निम्ति आग्रह गर्छु, अतिथिको आसन ग्रहणका निम्ति सङ्गीतकार दीपक जङ्गमज्यूलाई। त्यसै गरी म 4 दशकदेखि गीति लेखन र कविता क्षेत्रमा अनवरत रूपमा नेपाली गीति क्षेत्र र साहित्य क्षेत्रलाई सेवा गर्नुभएका आदरणीय व्यक्तित्व, आदरणीय गीतकार श्रीपुरुष ढकालज्यूलाई पनि अतिथिको आसन ग्रहणका निम्ति म आग्रह गर्छु। उहाँको गीत पनि यो एल्बममा सङ्ग्रहण गरिएको छ।
मोल राख्दा राख्दै तिमी बन्छौ यति सस्तो, जहाँ किन्यो त्यही
त्यस्तै गरी आदरणीय गीतकार दिनेश अधिकारी दाईलाई म अतिथिको आसन ग्रहणको निम्ति आग्रह गर्छु।
तिमी बन्छौ यति सस्तो, जहाँ किन्यो त्यही अहो त्यसै फ्याँकु।
त्यसै गरी आदरणीय दाजुहरू डाक्टर नवराज लम्साल र रमेश क्षितिज दाईलाई एकैचोटि आसन ग्रहण गराउँछु।
आजै तिमी नबेचिए आफैलाई मोली, त्यसले कहाँ बिझने हो जसको छैन भोलि, त्यसले कहाँ
म अर्का मेरा समकालिक गीतकारलाई अतिथिको रूपमा आसन ग्रहण गराउँछु, भावेश भुमरी। आफै गीत रेकर्ड गरेर, आफै उत्पादन गरेर, आफै खर्च गरेर यो एल्बम निकालिरहनु भएको छ। सन्तोष श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहणका निम्ति म आग्रह गर्छु। र आजको यो सभाका नायक, जसले राष्ट्र भावनाले ओतप्रोत गीत सङ्गीत दिनुपर्छ, नेपाली सङ्गीत क्षेत्रले पाउनुपर्छ, गीत क्षेत्रले पाउनुपर्छ भन्ने त्यो चेत ल्याएर आफै गीत रेकर्ड गरेर, आफै उत्पादन गरेर, आफै खर्च गरेर यो एल्बम निकालिरहनु भएको छ। सन्तोष श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहणका निम्ति म आग्रह गर्छु। सन्तोष श्रेष्ठलाई तपाईँले चिन्नुहुन्छ। सन्तोष श्रेष्ठलाई धेरै चिजबाट चिन्नै पर्दैन। एउटा गीतले उहाँको ठुलो परिचय दिएको थियो नेपाली साङ्गीतिक क्षेत्रमा। सायद म मिडियामा काम गर्ने भएर मलाई त्यो ज्ञान भएको पनि हुनसक्छ। तिमीले पराई ठानेपछि अन्जु पन्तले गाएको यो गीतले नै सन्तोष श्रेष्ठको सबैभन्दा ठुलो उचाइ दिएको हो। एउटा स्रष्टालाई, लेखकलाई, सङ्गीतकारलाई वा गायकलाई एउटा गीतले यस्तो बिन्दुमा पुर्याउँछ, त्यसपछि त्यो बिन्दुलाई समाइराख्नका निम्ति, त्यहीँ अडिराख्नका निम्ति निकै नै गाह्रो पर्छ। सन्तोष श्रेष्ठलाई आफ्नै सिर्जनाले गाह्रो पारेको गीत हो यो। यो आज लोकार्पण हुन लागेको एल्बम 21औं एल्बम हो। उहाँले साङ्गीतिक करियर सुरु गरेको 18 वर्ष भयो। अब तपाईँ कल्पना गर्नुहोस् सन्तोष श्रेष्ठको सङ्गीतप्रतिको लगाव कति छ। उहाँको यात्रा 18 वर्षमा 21वटा एल्बममा छ। उहाँले 1000 भन्दा बढी गीतमा सङ्गीत गरिसक्नु भएको छ। यहाँहरू सबैलाई स्वागतका निम्ति म उहाँको मन्तव्यका लागि आग्रह गर्छु। सन्तोषीलाई स्वागत मन्तव्यका निम्ति म आग्रह गर्छु सबैभन्दा पहिले।
कार्यक्रमका प्रमुख अतिथि नेपाली साहित्य सङ्गीतका शिखर व्यक्तित्व सम्माननीय राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यू, विशिष्ट कवि गीतकारहरू कालीप्रसाद रिजाल, विशिष्ट सङ्गीतकार दीपक जङ्गमज्यू, श्री पुरुष ढकालज्यू, दिनेश अधिकारीज्यू, रमेश क्षितिजज्यू, डाक्टर नवराज लम्सालज्यू लगायत अग्रभागमा रहनुहुने सबैमा म हार्दिक नमस्कार टक्राउन चाहन्छु। कतिलाई लाग्छ पनि होला किन आवश्यकता छ राष्ट्रिय भावको गीतको भन्ने पनि हुनसक्छ, तर मलाई लाग्छ एउटा स्रष्टालाई सही समयमा सही सही चिजले बिजाउँछ, त्यसले घोच्छ जस्तो मलाई लाग्छ। त्यो के हुन सक्छ भने हामी समग्र रूपमा राजनैतिक कुरालाई बिचमा राखेर हेर्छौँ, त्यसले कस्तो प्रभाव पार्दछ र त्यही अनुसार हरेक विधाहरू केवल उपविधाका रूपमा परिचालित भइरहेका छन् जस्तो मलाई लाग्छ। तर पनि समग्रमा हाम्रो देशको एउटा परिचय भनेकै कला, साहित्य, सङ्गीत, संस्कृति हो भन्ने मलाई लाग्छ। र यति बेला एउटा युवा पुस्ताको सङ्गीतकारले देशको लागि एउटा भूमिका खेल्न सक्छ भने केवल तिनै राष्ट्रिय भावका गीतहरूको सङ्गीतबाट भूमिका खेल्नुपर्छ भन्ने मलाई लाग्यो। र यति बेला अन्य गीतहरू त छँदै नै छन्, हामी माया प्रेमका या अन्य विविध विषयका विविध भावका गीतहरू श्रोताहरूलाई पस्किरहेका पनि छौँ। तर पछिल्लो समयमा या अहिलेको बेलामा यो राष्ट्रका लागि, यो देशका लागि हामीले भूमिका खेल्नुपर्ने भनेको राष्ट्रिय एकताकै कुरा हो। त्यो राष्ट्रिय एकताको सन्दर्भमा राष्ट्रिय भावकै गीतहरू भएको एल्बम श्रोताहरूका लागि प्रस्तुत गर्नुपर्छ भन्ने मैले चाहिँ ठानेपछि यो गीत एल्बमको तयारी गर्ने सोच बनाएँ। र यो गीत एल्बम तयारी गर्ने क्रममा सम्माननीय राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यू, कालीप्रसाद रिजालज्यू, दिनेश अधिकारी, श्रीपुरुष ढकाल, रमेश क्षितिज र भावेश भुमरीका शब्दहरू राखिएका छन्। डाक्टर नवराज लम्सालका त झन् यसमा दुईवटा गीतहरू छन्। यी गीतकारहरू किन छानिए भन्ने पनि हुनसक्छ फेरि, र उहाँहरू मलाई के लाग्यो भने गीति लेखनका क्षेत्रमा सबैको आफ्नो योगदान छ, तर मसितको एक किसिमको सामिप्यता, आत्मीयताका कारणले र उहाँहरूले नेपाली सङ्गीतका लागि आफ्नो लेखनका माध्यमबाट दिनुभएको उच्च योगदान लाई मैले मनन गरेर सायद उहाँहरूका शब्द लिएर काम गर्न पाइयो भने पक्कै पनि एउटा राम्रो एल्बम बन्न सक्छ होला भन्ने मेरो विश्वासका साथ उहाँहरूका शब्दहरू मैले जसरी अनुमति लिएँ सबैले ती शब्दहरू दिनुभयो र यो एल्बमको यो आकार तयार भयो भन्ने मलाई लाग्छ। र यो एल्बम विमोचन समारोहमा उपस्थित भइदिनुभएका सबै मेरा आदरणीय व्यक्तित्वहरूमा म एकदमै अन्तर्हृदयदेखि हार्दिक स्वागत गर्न चाहन्छु। र यो एल्बमको तयारीदेखि यहाँसम्म आउनका लागि स्वर दिनुहुने शिव परियार, मनोजराज शिवाकोटी दाई, भविन ढुङ्गाना, थुप्तेन भुटिया, कर्म ग्याल्छेन लगायत सम्पूर्ण स्वरबद्ध गर्नुहुने सबैलाई धन्यवाद दिन चाहन्छु। र सङ्गीत संयोजन गर्नुहुने आदरणीय अमोल कार्की ढली सर, मनोहर सुनाम, विष्णु अधिकारी, नोर्बु शेर्पा, दिवेन्द्र नेवा, हेमन्त शिशिर, सुदीप सागर सबैलाई धन्यवाद दिन चाहन्छु। र यी सम्पूर्ण गीतको रेकर्डिङ र सम्पादन गर्नुहुने भोला पौडेल सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै क्रममा हामीलाई एउटा भिडियो बनाउने अवसर प्राप्त भयो। त्यो भिडियो निर्माण गर्नुहुने राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यूको गीतमा शान्तिप्रिय सरले निर्देशन गर्नुभएको छ, वीरेन्द्र भाट विपिनले सम्पादन गर्नुभएको छ, निर्मल शर्मा, ज्योति प्रकाश सारिका घिमिरे र सुमन बैरागीले अभिनय गर्नुभएको छ। उहाँहरूप्रति पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। र विशेष गरी यो उमेरमा पनि जसरी यो गीत लिएर यसलाई सङ्गीतबद्ध गरेर सुनाएर यो भिडियो निर्माण भएर आजसम्म यहाँसम्म सहयोग गर्नुहुने राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यूका सुपुत्र आदरणीय व्यक्तित्व राजीव घिमिरे सरप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सर यहीँ हुनुहुन्छ, एक दिन उठिदिन पनि हार्दिक अनुरोध गर्दछु, किनभने उहाँले यति सहयोग गर्नुभएको छ यो गीत निर्माण हुनका लागि। त्यसकारण म अन्तर्हृदयदेखि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यो लगायत विशेष गरी यो कस्तो बनाउने के गर्ने भनेर हामी बसाइमा विशेष मलाई यो सल्लाह सुझाव दिनुहुने आदरणीय दाई डाक्टर भीमार्जुन आचार्यप्रति पनि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु, किनभने हाम्रो बसाइमा यसरी गर्ने भन्ने विभिन्न सरसल्लाह भइरहन्छ। त्यसकारण यो आज हामीलाई यसरी यो विमोचनका लागि हल उपलब्ध गराउने नेपाल पर्यटन बोर्डलाई पनि धन्यवाद दिन चाहन्छु र उपस्थित सबैलाई पुनः एकपटक हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद। र कार्यक्रम यसरी सञ्चालन गरिदिइरहनु भएकोमा भूपेन्द्र खड्का सरलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस्, धेरै धन्यवाद सन्तोषजी। अब हामी मुख्य आकर्षणपट्टि लाग्छौँ। ससम्मान हाम्रा राष्ट्रकवि, आजको हाम्रो समारोहका प्रमुख अतिथि माधव प्रसाद घिमिरेज्यूबाट यो सिडीको लोकार्पण हुँदैछ। सँगसँगै सम्पूर्ण अतिथिले पनि उठेर साथ दिनुहुनेछ। राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यूले
पश्चिम रुन्छ महाकाली, पूर्व रुन्छ मेची।
फुलहरूभित्र रहेको सायद त्यो सिडीको कभर हुनुपर्छ हो सन्तोषजी।
पश्चिम रुन्छ महाकाली, पूर्व रुन्छ मेची।
सिडीको कभरलाई छुट्टै तरिकाले प्रिन्टिङ गरिएको छ।
जब तिमी रमाउँछौ आफ्नै आत्मा बेची, जब तिमी रमाउँछौ आफ्नै आत्मा बेची।
त्यो प्रिन्टिङ गरिएको कभर को लोकार्पण गरेर देखाउँदै हुनुहुन्छ। सन्तोष जोशीजी वास्तवमै भाग्यमानी हुनुहुन्छ यो अर्थमा।
पश्चिम रुन्छ महाकाली, पूर्व रुन्छ मेची। मोल राख्दा राख्दै तिमी बन्छौ यति सस्तो, जहाँ किन्यो त्यही अहो त्यसै फ्याँकु जस्तो। मोल राख्दा राख्दै तिमी बन्छौ यति सस्तो,
आदरणीय दाई डाक्टर नवराज लम्सालज्यूलाई आजको समीक्षात्मक टिप्पणीका निम्ति म आग्रह गर्छु।
यो भव्य समारोह जहाँ नेपाली कविताका कुलगुरु राष्ट्रकवि माधव घिमिरे प्रमुख अतिथि हुनुहुन्छ र नेपाली कविता र गीतका सङ्ग्ला अनुहारहरू मञ्चमा हुनुहुन्छ र दर्शक दीर्घामा तपाईँहरू हुनुहुन्छ जसको हृदयको धुकधुकीमा नेपाली सङ्गीत छ। यहाँ उपस्थित हुँदा र केही शब्दहरू राखिरहँदा म आफै सम्मानित भएको महसुस गरेको छु। यो जुन उपस्थिति छ यो मुलुकको, सिङ्गो मुलुकको एउटा अनुहार उपस्थित भए जस्तो लाग्छ। प्रत्येक व्यक्ति जो हामी यहाँ उपस्थित छौँ 99 वर्षदेखि मलाई लाग्छ 15-18 वर्षसम्मको कुनै न कुनै रूपले हामी कलासँग जोडिएका छौँ र त्यो कलाको साइनो कुनै न कुनै रूपमा माटोसँग जोडिन्छ। यदि माटोसँग जोडिएन भने, यदि समयसँग जोडिएन भने, यदि संवेदनासँग जोडिएन भने, यदि मान्छे र यो हामी बाँचेको युगसँग जोडिएन भने हामीले लेख्नुको कुनै अर्थ छैन। गीत लेखौँला, सङ्गीत भरौँला, गाउँला, मूर्ति बनाउला, चित्रकला बनाउला, काठ र ढुङ्गाहरू खोपौँला, तर त्यो सब चिजमा हामी मान्छे बाँचेको समय र हाम्रो संवेदना नै खोप्ने हो। र आज सन्दर्भ राष्ट्रिय गीतको अथवा राष्ट्रभक्तिपूर्ण भावका गीतहरूको त्यो 8वटा गीत छन्, कस कसका स्वर छन्, कस कसको रचना छ, भर्खर भूपेन्द्रजीले सबै कुरा भनिसक्नुभयो। तर मलाई लाग्छ हामीले नेपाली राष्ट्रिय गीतहरूको सन्दर्भमा अलिकति अध्ययन गर्न, खोजी गर्न र विश्लेषण गर्न बाँकी छ। संसारभरिको गीतको इतिहास फरक ढङ्गले सुरु हुन्छ, तर नेपालको गीत र कविताको इतिहास फरक ढङ्गले सुरु भएको छ। हाम्रो वीरताको इतिहासबाट हाम्रो गीत लेखन सुरु भएको छ, वीरताको लेखनबाट हाम्रो कविता लेखन सुरु भएको छ। हाम्रो गीत र कविता एकैचोटि, एउटा अङ्ग्रेजी शब्द प्रयोग गर्न दिनुहोस्, क्लाइमेक्सबाट सुरु भएको छ। पश्चिम अथवा नतोको अन्यत्रको लेखनको प्रारम्भ प्रारम्भिक कालमा एउटा लहरबाट, प्रेमबाट अथवा सिकारुपनबाट उठे पनि नेपाली साहित्य, विशेषतः गीत र कविताको लेखन र विशेष गरेर सङ्गीत पनि हाम्रो त्यो उत्कर्ष, त्यो क्लाइमेक्स र वीरताबाट सुरु भएको छ। प्रथम विश्वयुद्ध हुँदा फ्रान्समा युद्ध लड्दै गरेको बहादुर सिंह बराल, त्यहाँ उसको कमान्डरले भन्यो प्रत्येक सिपाहीले आफ्नो देशको राष्ट्रगीत सम्झेर त्यो राष्ट्रगीत गा भन्यो। बहादुर सिंह बराललाई नेपाली राष्ट्रगीत थाहा थिएन, नेपाली राष्ट्रगीत थियो कि थिएन थाहा थिएन, घोप्टो परेर गाउने कुरा थिएन। पछाडिबाट उसको हाकिमले उसलाई पिटिरहँदाखेरि सबले गाउनु भन्दाखेरि उनी रोइरहेका थिए, उनीसँग गीत थिएन। त्यहाँबाट फर्केपछि मित्रसेनहरूसँग मिलेर उनले गीतहरूको यात्राको प्रारम्भ गरे। त्यो एउटा बहादुर सिंह बरालको किताब नै नेपाली गीत लेखनको इतिहासको पहिलो पटक पहिलो छापिएको किताब हो, जो किताब लेख्ने प्रेरणा फ्रान्समा प्रथम विश्वयुद्ध लडिरहेको एउटा सेनाको हृदयबाट आएको त्यो देशभक्तिको मुस्लोबाट उठेको थियो। वो त्यो वीरतासँग जोडिन्छ र किताब छापिने इतिहास पनि त्यहाँ जोडिन्छ नेपाली गीतको। र नेपाली कविताको कुरा गर्दा पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्दा यो देशको अब्बल छोराहरूमध्ये एउटा पृथ्वीनारायण शाह, मेरो सधैँ उनका प्रति श्रद्धा रहन्छ। र पृथ्वीनारायण शाहको नेपाल एकीकरणको अभियान सुरु हुने छेकको आसपास अगाडितिर त्यो वीरतापूर्ण कविताहरू लेखिएर नेपाली कवितामा वीर रसको कविताको छेक त्यहीबाट सुरु भएको। र आज हामी कस्तो कविता लेखिरहेका छौँ, सधैँ म भन्छु चिन्ता, चिन्तन र साधना। माफ गर्नुहोला, मैले मेरो विद्वत्ता देखाउन खोजेको होइन। सृजनाका तीनटा तह हुन्छन् र तीन तहका स्रष्टा हुन्छन्। एक तहका मान्छे चिन्ता मात्रै लेख्छ, त्यो चिन्ता भट्टीको चिन्ता, त्यो चिन्ता चिया पसलको, अफिसको, बाहिरको दुनियाँको चिन्तै चिन्ताको भारी लेख्छ र ठुलो साहित्यकार हुन्छ। जब चिन्तालाई टेकेर चिन्ताहरूको जगमा सैद्धान्तिकीकरण गरेर जब चिन्तन लेख्न थाल्छ त्यो लेखक हुन्छ। त्योभन्दा माथि साधक हुने सौभाग्य सबैलाई प्राप्त हुन्न, सबै कहाँ देवकोटा वा घिमिरे हुन्छन्। त्यस कारणले यो तीन तहमध्ये नेपाली गीत चाहिँ त्यो चिन्ताभन्दा चिन्तनको तहबाट कविताबाट उठेर आएको हाम्रो इतिहास छ। हाम्रो वीरतापूर्ण इतिहासको त्यो निरन्तर परम्परा हो। सधैँ लाग्छ हाम्रा कवि कलाकार लेखकहरूले त्यो वीरताको पाटोको निरन्तरता दिए हुन्थ्यो भन्ने जस्तो लाग्छ। त्यही धारमा सन्तोष श्रेष्ठ यहाँ उभिएको हुनाले सन्तोष श्रेष्ठ हामी सबैले सम्मान गर्न लायक एउटा व्यक्ति लाग्छ। मेरो अत्यन्तै ठुलो श्रद्धा र सम्मान छ। यहाँभित्र रहेका 8वटा गीत, प्रत्येक गीतको केसरा छुट्याउन किन जरुरी छैन भने राष्ट्रकविको गीत यो ठिक यो बेठिक भन्ने म तागत राख्दिनँ, अथवा कालीप्रसाद दाईको अथवा दाईहरू सबैजना गीतको, तर नेपाली राष्ट्रिय गीतलाई हेर्ने मेरो आफ्नो दृष्टिकोण भन्ने जरुर छ। मैले दुईटा गीत लेखेको छु, मैले कस्तो लेखेँ त्यो सुविश्लेषण तपाईँहरूलाई जिम्मा छोड्छु। तर नेपाली राष्ट्रिय गीत तीन प्रकारले लेखिएको छ। एउटा अन्तर हृदयबाट देशप्रतिको आफ्नो भाव मात्रै पोखिन्छ, अमूर्त भित्री त्यो राष्ट्रियताको चेतना अक्षर भएर आउँछ, एउटा त्यो छ। अर्को चाहिँ नेपाली बिम्बहरूलाई टेकेर बिम्ब र नेपाली वर्णनका सुन्दरताका प्रकृतिका संस्कृतिका त्यो बिम्बहरू टेकेर बिम्बहरूको माध्यमले देशलाई माया गरिएको अर्को धारको राष्ट्रिय गीत छ। र तेस्रो धार चाहिँ हाम्रा बिम्बहरूको बयान मात्रै गरेका राष्ट्रिय गीत छन्। हामीलाई हिमाल भएकोमा गौरव होला, तर पश्चिमाहरूलाई समुद्र भएकोमा गौरव छ। हामीलाई डाँफे मुनाल र गाई भएकोमा गौरव होला, उसलाई त्यो अरू नै कुनै खच्चडै भएको भने गौरव होला। हामी यहाँ जन्मेर हामीलाई यो पहाड देखेर मन पर्या, उसलाई समथर मैदानै मन पर्ला। हामीलाई खोला मन पर्ला, अर्कोलाई तलाउ नै मन पर्ला। मलाई घुमको पाखी ओढेको त्यो स्याखु ओढेको मन पर्ला, अरूलाई छाता समातेकै मन पर्ला। जहाँ जन्म्यो त्यही भूगोलले, त्यो भूगोलको हाम्रो प्रकृतिको चिजको बयान मात्रै राष्ट्रिय गीत चाहिँ हुँदैन। मैले चाहिँ दौरा सुरुवाल लाउँछु त्यस कारणले म राम्रो, तैँले कोट र प्यान्ट लाउँछस् त नराम्रो भन्ने चाहिँ हुँदैन। तर यो तीन क्याटेगोरीका गीतहरू छन्। सबै दाईहरूका गीतहरू त्यहाँ सङ्ग्रहित सबै राम्रो छ, तर अलिकति नफुर्किकन र एकछिन मैले मेरो जिम्मेवारीबाट हटेर श्रोता मात्रै हुने हो भने म रमेश क्षितिजले लेखेको गीतबाट कायल कायल भएको छु। मलाई मेरो पुस्ताको रमेश क्षितिजमाथि गौरव छ र त्यस्तै ठुलो गौरव सन्तोष श्रेष्ठमाथि छ। आजको तिक्तता, आरोह, उहापोह होइन, हाम्रो धेरै चिजहरूको बिचमा छौँ हामी। यहाँ जतिसुकै आदर्शको कुरा गर्ने हाम्रो आफ्नो व्यक्तिगत जिन्दगी पनि छ, खानपान छ, हिँडाइ डुलाइ छ, जागिर छ, अफिस छ, काम छ, दुनियाँ छ, हामी सब चिज छोडेर आएका छौँ। यी सबै चिजका बिचमा पनि हामीले कहीँ न कहीँ एउटा माटोमा हामी उभिने हो, त्यो माटो हाम्रै माटो हो। जीवनभरि कविता लेखेर भित्तामा टाँस्न लागेको एक पङ्क्ति कविता भएन भने, जीवनभर गीत गाएर भित्तामा टाँस्न लागेको एक पङ्क्ति गीत भएन भने, अथवा कसैले कोटेसन बनाउन लागेको गीत भएन भने, गीत त मैले 500 गाएँ भनेर राम्रो मान्छेसँग कहिलेकाहीँ दुःख र सुखको बेला सुनाउँ भन्दा हृदय छुने वा मान्छेलाई छुने गीत भएन भने चाहिँ त्यो गीत गर्नु र सङ्गीत गर्नु समय र स्रोत खेर जान्छ भन्ने लाग्छ। त्यो भिडमा सन्तोषलाई देखेर हृदयमा हामीलाई पनि सन्तोष लागेको छ। सन्तोषको जीवन सन्तोषमय रहोस्, सुखमय रहोस् र यो माटोको आशीर्वाद लागोस्। धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद नवराज दाईलाई। आदरणीय सङ्गीतकार, म त दाई भन्छु एकदम श्रद्धाले सम्मानले, दीपक जङ्गमज्यूलाई शुभेच्छा मन्तव्य भन्नेमा अलिकति परिवर्तन भएको छ। शुभेच्छा मन्तव्य राखिदिनका निम्ति म आग्रह गर्छु दीपक जङ्गम दाईलाई।
यस कार्यक्रमका प्रमुख अतिथि अति सम्माननीय राष्ट्रकविजी कालीप्रसाद दाई, सूर्यप्रसाद ढकालज्यू, त्यसै दिनेशजी, राजेशजी र यहाँ उपस्थित स्वनामधन्य धेरै नामहरू लिनुपर्ने नामहरू जसले आफ्नो क्षेत्रबाट यो मुलुकको गीति सङ्गीत क्षेत्रलाई उचाइमा पुर्याउनु भएको छ, सम्पूर्ण महानुभावहरूमा नमस्कार। वास्तवमा यो कार्यक्रम आज सन्तोष भाइले जो राष्ट्रिय गीतको यो वास्तवमा अहिले भन्ने हो भने अलिक तितो अथवा कटु सत्य बोल्ने हो भने अनप्रोडक्टिभ भन्छन् हामी कहाँ हाम्रो म्युजिकल भाषामा र सरकारले बोल्ने भाषा पनि त्यही नै हो, अनप्रोडक्टिभ काम। यानि किनभने म्युजिकलाई चाहिँ लगानी गरेर सरकारले के भन्छ, सङ्गीतमा लगानी गरेर केही पनि उपलब्धि हासिल हुँदैन, त्यस कारण अनप्रोडक्टिभ उसमा हुन त आजकल बोल्न छोडेका छन् तर नीतिमा चाहिँ त्यही नै राखेका छ, अनप्रोडक्टिभ उसमा राखेका छन् यो विधालाई, सम्पूर्ण सांस्कृतिक विधालाई। र त्यसमध्ये पनि राष्ट्रिय गीत जो काम गर्नु अत्यन्तै गाह्रो, अत्यन्तै चुनौतीपूर्ण, तर रिजल्ट बराबर प्लस माइनस गरेर हेर्ने हो र रिजल्ट चाहिँ जिरो आउँछ। स्थिति वास्तवमा हरेक कलाकारहरूले आफ्नो युगमा आफ्नो भुत्ताले भ्यासम्म उत्कृष्ट ढङ्गबाट यो राष्ट्रिय गीतको लागि लगानी गरेका छन्। तर विशेष गरेर सरकारी मिडिया र अब अहिले आएर त यत्रो व्यापक भइसक्यो सञ्चार मिडिया र मिडियाको उसमा यदि चार्टमा यदि हेर्ने हो भने यसको स्थान मलाई जहाँसम्म लाग्छ 1% पनि छैन होला र 1-2% होला। र मलाई थाहा छ कतिपय निजी मिडियाहरूले त राष्ट्रिय गीत बजाउँदै बजाउँदैनन् र बाहिर त उनीहरूले केही भन्दैनन्, तर भित्र के कुरा गर्छन् भने लगानी गरेर त्यो गीत गरेर चाहिँ नि आउँदैन, पैसा आउँदैन, किन राष्ट्रिय गीतहरू चाहिँ नि हामीले बजाउने भन्छन्। त्यो बडो त्यो यथार्थ कुरो गर्दैछु म, किनभने यो छोटो समय, आजको छुट्टीको दिन यहाँहरूको धेरै समय लिने मेरो उद्देश्य पनि छैन। र सन्तोष भाइलाई भने, भाइ तपाईँले एउटा ठुलो काम गर्नुभयो, ठुलो जिम्मेदारी अहिले वहन गर्नुभयो। जुन काम आज राष्ट्रले गर्नु पर्थ्यो, यता यता ठुला अर्गनाइजेसनहरू थियो, यिनीहरूले गर्नु पर्थ्यो, त्यो तपाईँ आफैले जिम्मेदारी बोकेर गर्नुभयो। तर त्यसको मूल्याङ्कन गर्ने मान्छेहरू त थुप्रो छन्, पछाडि छन्, ब्याकग्राउन्डमा छन्, थुप्रै छन्। र एउटा यस्तो काम गर्नुभयो, जुन बेलामा काम गर्नुभयो त्यो बखतमा राष्ट्रियताको बारेमा अनेक सवालहरू उठिरहेका छन्। के हो राष्ट्रियता? राष्ट्रियता भनेको के हो? भाषा हो कि क्षेत्र हो कि जात हो कि? बडो राष्ट्रियताको बारे यस्तो अन्यलपूर्ण प्रचार भइरहेछ, करोडौँ करोड रुपियाँ खर्च भइरहेछ, यो अन्यल सिर्जना भइराखेको छ। यस्तो बखतमा यो अरिगालको चाहिँ यो गोलोमा चाहिँ हात हाल्नु भने जस्तो भइरहेछ। किनभने जसले काम गरे पनि त्यो क्रेडिट पाउनलाई गाह्रो छ, अत्यन्तै कठिन परिस्थिति छ आज। किन कसैले कोही प्रति विश्वास गर्ने स्थिति छैन अहिले। एउटाले भन्यो यो राष्ट्रियता यो हो भन्यो, अर्कोले अर्को भन्यो, उसको आफ्नै आफ्नै परिभाषा छ। यस्तो बखतमा पनि आज राष्ट्रलाई सर्वोपरि राखेर आफ्नो संस्कृतिलाई, आफ्नो भाषालाई, आफ्नो यो पुर्खाले सिर्जेको यो जो देशको गौरवलाई सर्वोपरि राखेर एउटा चुनौती स्वीकार गरेर राष्ट्रिय गानको जो काम गरियो, किनभने कमसेकम एउटा रेकर्डिङ गर्नलाई 6 महिना वर्ष दिन लाग्छ, खर्च कति लाग्छ तपाईँहरूले अनुमान जसले गरेको छ उसले अनुमान गर्न सक्छ, लाखौँ रुपियाँको खर्च हुन्छ, तर प्राप्त के हुन्छ? केही पनि हुँदैन, केवल सेटिस्फ्याक्सन। मैले यति काम गरेँ भनेको सन्तुष्टि। मलाई थाहा छ मिडियाले यो गीतहरू चाहिँ बजाउनुमा त्यति रुचि लिँदैनन्, तर यस्तो बिचमा यस्तो काम गर्नुभयो, अब हामीले के भन्ने? किनकि हामी वर्षौँदेखि यही लाइनमा बसिराखेका छौँ, देखिराखेका छौँ हामीले मिडियाको सपोर्ट कति छ, गभर्मेन्टले कुन किसिमबाट सोध्छ, कलालाई कसरी हेरेको छ र म्युजिकको लागि कति लगानी गरेको छ, संस्कृतिको लागि कति लगानी गरेको छ, देखिरहेको छौँ। त्यसकारण यस्तो स्थितिमा पनि एउटा हिम्मत जुटाएर एउटा एल्बम तयार गर्नु भन्ने कुरा चाहिँ नि अत्यन्तै अत्यन्तै प्रशंसा योग्य काम गर्नुभएको छ भाइ। त्यसको लागि म तपाईँलाई हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। अब जहाँसम्म उहाँको गीतको बारेमा पूर्व उद्घोषक मित्रले भन्नुभयो, यो सङ्गीतको सम्बन्धमा केही के विश्लेषणको कुरो अगाडि कुरो भयो, त्यो पछि संशोधन गर्नुभयो। वास्तवमा म त्यसैलाई नै फलोअप गर्छु, किनभने त्यता विश्लेषणतिर नलागौँ। मूल कुरो के भने यो जो चाहिँ उपलब्धि यहाँले नेपाली सङ्गीत जगतलाई उपलब्ध गराउनु भयो, जुन गीतहरूको एउटा अहिले भर्खरै एउटा गीत मैले सुने, जुन गीतहरूको लेभललाई हेर्ने हो भने आज नेपाली सङ्गीतको मेलोडीको लेभल धेरै नै रिच भइसकेको छ। र वास्तवमा त्यो चिजले नेपाली सङ्गीतलाई पछि हट्न अथवा नेपाली सङ्गीतको स्तरलाई तल खस्किन कुनै पनि हालतमा दिँदैन, यो मेरो विश्वास हो। त्यसकारणले आजको यो यस्तो समयमा, यस्तो कठिन परिस्थितिमा पनि तपाईँहरूले यो राष्ट्रिय गीतको जो एल्बम ल्याएर जनसमक्ष प्रस्तुत गर्नुभयो, नेपाली जनतालाई समर्पण गर्नुभयो र म भन्छु नेपाली गीत क्षेत्रलाई गौरवान्वित गर्नुभयो। त्यसको लागि म सम्पूर्ण इन्टायर टिम, सम्पूर्ण गीतकारज्यूहरू, वरिष्ठ गीतकारज्यूहरू र यसका सहभागीहरू गायक गायिका भाइ बहिनीहरूलाई र अरू प्राविधिक मित्रहरूलाई म हार्दिक धन्यवाद, बधाई दिँदै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
धन्यवाद आदरणीय दाई दीपक जङ्गम ज्यूप्रति। र अब मन्तव्यको क्रममा लाग्छु आदरणीय कालीप्रसाद रिजाल दाईलाई।
अब प्रमुख अतिथि हाम्रो राष्ट्रकविज्यू हुनुहुन्छ, अरू गीतकारहरू हुनुहुन्छ, सङ्गीतकारहरू हुनुहुन्छ। म सबै देखिरहेको छु, गीत सङ्गीत र साहित्यसित सम्बन्धित व्यक्तित्व हुनुहुन्छ, सबैमा मेरो अभिवादन। मलाई बोल्न अनि अलिकति अप्ठ्यारो छ, त्यसमाथि पनि यो गीतको सम्बन्धमा, कविताको सम्बन्धमा मलाई बोल्नलाई निकै नै गाह्रो छ, किनभने मलाई राम्रो ज्ञान छैन। हेर्नुहोस्, म कविता लेख्छु तर कसैले मलाई कविता के हो भन्नुहोस् र भन्यो भनेदेखि मलाई अप्ठ्यारो पर्छ, चिटचिट पसिना आउन थाल्छ मलाई। म गीत लेख्छु है, तर गीत के हो भन्नुहोस् न त, ल गीत चाहिँ के हो भनेर भन्नुहोस् भनेदेखि अब त्यो हात्तीलाई विभिन्न अन्धाहरूले त्यो छोएर मतलब वर्णन गरे जस्तै हुन्छ। हेर्नुहोस् है, यो यस्तो किसिमको चाहिँ यो हो, यो चाहिँ यस प्रकारको हो भनेर भन्नलाई धेरै नै गाह्रो छ। मलाई त सबै राम्रो लाग्छ। हेर्नुहोस् अघि आफ्नो जातिप्रति गौरव गरेको पनि राम्रै लाग्छ, आफ्नो माटोप्रति गौरव गरेको पनि राम्रै लाग्छ, आफ्ना संस्कृति चाडबाडप्रति गौरव गरेको पनि राम्रै लाग्छ। त्यसै हुनाले राम्रो चाहिँ के हो त, असली चाहिँ के हो त भनेर भन्नलाई बहुत मलाई गाह्रो छ। हेर्नुहोस् है, मलाई त के हुन्छ भनेदेखि मलाई के लाग्छ भने यस्तो लेख्नुहोस् जसमा तपाईँ इमान्दार हुनुहोस्, सबभन्दा ठुलो कुरा। बनाएर नलेख्नुहोस्, कृत्रिम गरेर शब्दको गरेर त्यसरी नलेख्नुहोस्, आत्माले लेख्नुहोस्, आत्माबाट लेख्नुहोस्, एउटा कुरा त्यो तपाईँको होइन। र तपाईँ यस्तो लेख्नुहोस् जसले कि तपाईँलाई सन्तोष दियोस्। अर्को कुरा, अरूले सन्तोष पाउनु त पछिको कुरा हो, पहिले तपाईँले सन्तोष पाउनुपर्छ। म तपाईँलाई भनौँ, मैले धेरैलाई गीत दिएको छु, धेरैले गाउनु भएको छ, पूर्ववक्ताहरूले भन्नु पनि भयो, तर मैले जति गीत मेरो आएको छ त्योभन्दा धेरै गुणा बढी मैले गीतहरू च्यातेको छु। कारण के त भनेदेखि त्यो मलाई सन्तोष हुनु पर्यो, पहिले त म सन्तुष्ट हुनु पर्यो त्योबाट। अरू कसैले वाह वाह नै म गरेर मलाई क्या हो यो त यस्तो तपाईँको यो त यो फर्स्ट क्लास कस्तो लेख्नुभयो भनेर भने पनि पहिले त म सन्तुष्ट हुनु पर्यो नि। मेरो आत्माले ताली त खुब गाइस बाबु है, लेख चाहिँ खास लेखेको छैन है, यो चाहिँ कुरा बुझिरहेको भन्यो भने त बर्बाद हो। हेर्नुहोस्, त्यो त बर्बाद हो। त्यसो हुनाले म कुनै कुरा पनि परिभाषामा बाँध्न चाहन्न। आफूप्रति इमान्दार भएर लेख्नुहोस्, आत्माले लेख्नुहोस् र आफूलाई सर्वप्रथम सन्तुष्ट पार्ने गरी लेख्नुहोस्। र अरू कुराहरू पूर्ववक्ताले धेरै भनिसक्नुभयो। वास्तवमा सन्तोषजीले, म त उहाँलाई बधाई दिन चाहन्छु है, एउटा ज्यादै नै राम्रो काम गर्नुभएको छ। अब राष्ट्रिय गीत भन्नुहोस् अथवा अलिकति अलिक गम्भीर खालको गीतहरूको भन्नुहोस् भन्यो भनेदेखि त्यो कुरा गर्नलाई बहुत अप्ठ्यारो छ। हेर्नुहोस्, हामी ज्यादै गाह्रो, अब बुढेसकाल पनि सुरु भयो, तर झन्झन गाह्रो स्थितिबाट हामी गइरहेछौँ। आजकल गम्भीर गीत, राष्ट्रिय गीत, अरू यस्तो गीतहरूको त्यति मार्केट छैन। आवश्यकता छ कि छैन म भन्दिनँ, आवश्यकता छ कि छैन म भन्दिनँ, तर मार्केट छैन। हिजो तपाईँको नाति दाईले सङ्गीत गर्नुभयो, शिवशङ्करजी अमर गुरुले गर्नुभयो, गोपाल योन्जनजीले गर्नुभयो, धेरै अब कतिको नाम लिउँ म, ऊ त शीर्षस्थ, अब झुक्नुपर्छ एउटा हाम्रो माथ, यस्तो यस्तो व्यक्ति हुनुहुन्थ्यो, गर्नुभयो। उहाँले केही पाउनुको लागि गर्नु भएन, पाउने भन्दाखेरि दाम पनि होइन, नाम पनि होइन, आत्मसन्तोषको लागि गर्नुभयो, साधना गर्नुभयो, समर्पण गर्नुभयो, तपस्या गर्नुभयो।
त्यसैमा जीवन बिताउनु भयो। त्यसबाट फाइदा कति भयो, नोक्सान कति भयो, टोटल चाहिँ कति आयो, त्यसको हिसाब गर्नु भएन उहाँले। आज सङ्गीतको बिचमा मार्केट आएको छ। गीत गाउन माग्न आउँछन्, गीत माग्न आउँछन् हो कि, अब दाइलाई छँदैछ नि हो कि, अलिकति अलिक चट्ट होइन, अलिकति क्याचिङ छ नि, दाइलाई त छँदैछ नि, अलिकति मार्केटले अलिकति दाइलाई थाहा छँदैछ नि के भन्नुपर्छ दाइले, त्यस्तो एउटा अलिकति पाउनलाई। नारायण गोपालजीले कहिले, म अहिले कहिले कहिले सम्झन्छु त्यो गीतहरू नारायण गोपालजीले नगाएको भए ती गीतको के हकिकत हुन्थ्यो होला। अहिले कसलाई मतलब छ आँखा छोपी नरोहरू भनी भन्नु परेको छ, अब भन्नु परेको छ त भन्नु परेको छ। झरेको पात चाहिँ भयो उजाड मेरो जिन्दगी, अब जिन्दगी उजाड हो त भयो त। अरे केही, अरे क्याचिङ ल्याउनुहोस्, केही अलिकति जोसिलो ल्याउनुहोस्, अलिकति एउटा जुरुक्क त्यस्तो केही गर्नुहोस् न, त्यस्तो स्थिति छ हेर्नुहोस्। यही सिलसिलामा मेरो अगाडि हेमार्जुनजी हुनुहुन्छ। एक दिन घुम्दै घुम्दै आउनुभयो, मलाई थाहा थिएन उहाँ त ठुलो एडभोकेट मान्छे हो है, मैले उहाँको इन्टरभ्यूहरू हेरेको थिएँ। घुम्दै घुम्दै आउनुभयो, अनि एउटा म पनि गीत गाउँछु अलिकति यताउति भन्नुभयो, म छक्क परेँ, ए तपाईँ गीत पनि गाउनुहुन्छ? वकालत गरे त थाहा थियो, गीत पनि गाउनु हुँदो रहेछ। अनि उहाँले एउटा अनौठो कुरा गर्नुभयो, मलाई चाहिँ अलिकति गम्भीर, अलि राष्ट्रप्रेमको अहिलेको अहिले यो समय यस्तो छ, देशको स्थिति त्यस प्रकारको त्यस्तो केही पाउनु भन्नुभयो। म झलास भएँ, ओ बाबा यो भिडबाट यो कस्तो मान्छे निस्क्यो यो। मैले तत्काल उहाँलाई गीत दिएँ र उहाँले गाउनुभयो। सबैले त देशबाट लिन्छु के पनि लिन्छु भन्छन्, तिमी चाहिँ देशलाई केही त दिन्छु केही भनिदेऊ न भन्ने किसिमको उहाँले गाउनुभयो। त्यस्तै सन्तोषजी आउनुभयो। अब यो मैले जुन अहिले गीत गाएको छ, यो जुन गीत मेरो पर्यो छ, मैले सैकडौँ, मेरो एउटा खराब बानी के छ भने म कसैलाई गीत दिनु पर्यो भने एउटा गीत दिन्न, म तिनवटा चारवटा सुनाएर अनि रोज्न भन्छु। यो नराम्रो पनि बानी हो, सायद यसले खराबी पनि गर्छ। यो मलाई कतिजनाले भनेको छन् तपाईँ यसो नगर्नुहोस्, हेर्नुहोस् यताउति हुन्छ, यहाँ हर किसिमको हुन्छ, तपाईँ एउटा गीत दिनुहोस्, यहाँ धेरै किसिमको काम चल्छ। अब मेरो चाहिँ के छ भने त्यो गीत सुनेर उसलाई त्यसले छोएन भने, सङ्गीतकारलाई पनि त्यो छोएन भने कसरी हुने, यो चाहिँ गीत गाउनुहोस्, मसँग भएको यो लगाउनुहोस् भन्नुभन्दा यो गीत छन्, तपाईँलाई कुन मनपर्छ भन्नु पर्यो होइन, त्यसरी दिएको हो। यो गीत मैले धेरै पहिले लेखेको, धेरै पहिले कतिलाई सुनायो होला, कतिलाई राम्रै छ दाइ, अनि अरू अरू पाउन गरेर त्यसरी सन्तोषजीले यो गीत हेर्ने बित्तिकै भन्नु, ए यो गीत त राम्रो छ, यो अहिले त सामयिक छ दाइ, म यो गर्छु, यो गर्छु भन्नुभयो, लौ भनेर गरिदिएँ होइन है। त्यसो हुनाले अब यस्तो मान्छेहरू पनि छन्। मलाई एउटा गौरव के लाग्छ भने सन्तोषजी जस्ता पनि मान्छेहरू छन् जो साह्रै हिसाब गर्दैनन्, साह्रै बजार सोच्दैनन्। अहिले पनि हामी बिच यस्ता व्यक्तिहरू छन्, त्यसमा मलाई गौरव लाग्छ। यो ज्यादै उत्कृष्ट काम गर्नुभयो, म धेरै फुर्क्याउन चाहन्न है, तपाईँ यसरी गर्नुहोस् है। त्यसैले पनि मैले अब अलिकति भर्खरको हुनुहुन्छ, उहाँसित मेरो सहकार्य अलिकति बढेको कारण पनि त्यही हो। र यो एक किसिमले भन्ने हो के भनेदेखि एउटा प्रेरणाको कुरा पनि हो। सन्तोषजीले हामीलाई प्रेरणा पनि दिनुभएको छ, साह्रै निराश हुनु पर्दैन। तपाईँका गम्भीर गीतहरू, तपाईँ राष्ट्रप्रेमका गीतहरू मन पराउने मान्छे पनि छन्, त्यसमा सङ्गीत गर्ने मान्छेहरू पनि छन् भनेर दिनुभएको छ। यो सन्तोषजीले सुरु गरेको यो बढ्दै जाओस्, यो दियो ननिभोस्, यसले ज्योति दियोस्, यसले प्रेरणा दियोस्, यसले प्रकाश दियोस्। म सबै गीतकारहरूको तर्फबाट, सबैको तर्फबाट उहाँलाई बधाई दिन्छु, धन्यवाद दिन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय कालीप्रसाद रिजालज्यूलाई। सन्तोषजीका गीत आज सिडीमा सुन्नुहोला, एउटा गीत चाहिँ भिडियो पनि आउला अघि माधव घिमिरेज्यूको शब्दको, त्यो सिडी उपहार दिँदैछौँ हामीले आजका हाम्रा प्रमुख अतिथि राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यूको हातबाट। सबैभन्दा पहिले म स्रष्टापट्टि लागेँ। मैले आदरणीय कालीप्रसाद रिजालज्यूलाई सिडी ग्रहणका निम्ति म आग्रह गर्छु। लिनुहुन्छ सबैभन्दा पहिला उहाँको हातबाट। सन्तोषजी माला लाए पनि नलाए पनि ठुलै मान्छे हो।
त्यस्तै गरी म आदरणीय श्रीपुरुष ढकाल दाई, दिनेश अधिकारी दाईलाई पनि सँगसँगै लिइदिन म आग्रह गर्छु, ग्रहण गर्न म आग्रह गर्छु। रमेश क्षितिज दाई, नटराज लम्साल दाई गइसक्नु भएको छ, भावेश भोगरेजी आउनु भएको छ, आउनुभयो, बस्नुभयो छैन? दीपक जङ्गम दाईलाई पनि उपहारको ग्रहण गरिदिन म आग्रह गर्छु। र बरु यहाँ अर्को कान्छो पुस्ता र अग्रज पुस्ताको बिचमा अर्को एउटा आजका आसन ग्रहण गरिदिनु भयो हुन्छ। आजका नायक सन्तोष श्रेष्ठज्यूले राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यूलाई सिडी उपहार दिँदै हुनुहुन्छ। मनोज राज शिवाकोटीलाई बोलाउँछु। मनोजजीलाई सबैको आशीर्वाद छ। मनोजजीलाई यहाँ बस्नुभएका अग्रजहरूको तर्फबाट मनोजजीले सिडी ग्रहण गर्नुभएको छ। कर्मजीलाई बोलाउँछु म। कर्म ग्याल्छेन बमजन, कर्म ग्याल्छेन बमजन योगदान दिने पछिल्लो पुस्ताको व्यक्ति हुनुहुन्छ। अम्बर गुरुङको समयदेखि, गोपाल योन्जन, कर्म योन्जनको समयदेखि, दिव्य खालिङको समयदेखि, उदय सोताङ पछिको एकदमै सबल गायक कर्म ग्याल्छेन बमजन। खोइ त ताली त आउँदैन त। फेरि ताली बजाउन मैले भन्यो भने उद्घोषकको कमजोरी हुन्छ है, त्यो प्राविधिक कुरा मलाई थाहा छ, मेरो कमजोरी, त्यही पनि मैले भने। र अर्का गायक भविन ढुङ्गाना भाइलाई म आग्रह गर्छु। कलकत्ताबाट शास्त्रीय सङ्गीतमा एमम्युज गरेको मान्छे भविन ढुङ्गाना, दिल्लीबाट पहिलो नेपाली तारामा टप 5 भित्र थियो भविन भाइ। राम्रा राम्रा गीतहरू गाएको छ उसले। भविन भाइलाई मायाको चिन्ह ग्रहणका निम्ति मैले आग्रह गरेँ। थुप्देन भुटियाजी हुनुहुन्न। अब अहिले सिडी चाहिँ थुप्देनजीको कर्मजीले लगिदिनुहुन्छ है। त्यस्तै गरी म सङ्गीत संयोजनपट्टिबाट आग्रह गर्छु। ठुलो लामो एउटा साङ्गीतिक विरासत छ यी व्यक्तिको परिवारको नेपाली सङ्गीतको योगदानमा। मैले त्योपट्टि गइनँ। मैले आग्रह गर्छु आदरणीय अमोल कार्की ढलीज्यूलाई मायाको चिन्ह ग्रहणका निम्ति। गीतमा एकदमै सुपरहिट सङ्गीतकार, सङ्गीत संयोजक, सँगसँगै ब्याकग्राउन्ड स्कोर गर्ने, सिनेमाको ब्याकग्राउन्ड स्कोर गर्ने उहाँका सुपुत्र हो। उहाँले अर्को पुस्ता पनि तयार पारिसक्नु भएको छ। अमोल कार्की दाईलाई मायाको चिन्ह ग्रहणका निम्ति म आभार व्यक्त गर्छु। अर्को पुस्ता छ फेरि उहाँहरू सँगसँगै जोडिएको अर्को पुस्ता, मनोहर सुनाम दाई सङ्गीत संयोजनका निम्ति म मायाको चिन्ह ग्रहणका निम्ति आग्रह गर्छु। त्यस्तै गरी विष्णु अधिकारीज्यू, त्यस्तै गरी भोला पौडेलज्यू रेकर्डिस्ट, प्राविधिक काम गर्ने, मिक्सिङ सबै गर्नुभएको छ भोलाजीले। भोलाजीले चस्मा लाउनु भएको छ कि छैन? हो, चस्मा लाउनु भएको छ, उहाँको मेहनत ठुलो छ। कान चाहिँ अलिकति खत्रै हुनुपर्छ रेकर्डिस्टको, त्यो सँगसँगै प्राविधिक काम गर्नेको उहाँको कान चाहिँ सुरक्षित रहोस्। निर्देशक शान्ति प्रियज्यूलाई मायाको चिन्ह ग्रहणका निम्ति म आग्रह गर्छु। शान्तिजी आइदिनु होला। चलचित्र पत्रकारितामा शान्तिजीको योगदान ठुलो छ। मैले त्यो पोस्टपट्टि लागिनँ। चलचित्र क्षेत्रमा शान्ति प्रिय भएन भने चाहिँ चलचित्र क्षेत्र प्रिय हुन्न, त्यो छ शान्तिप्रियजी। त्यस्तै गरी छायाङ्कन र सम्पादन गर्ने वीरेन्द्र भाट विपिनजी आउनु भएको छ? आउनु भएको छ,
मोल राख्दा राख्दै तिमी बन्छौ यति सस्तो, जहाँ किन्यो त्यही अहो त्यसै फ्याँकु जस्तो।
हिँडिसक्नु भएको छ। सिट कस्तो हल्का महसुस गरे त्यो सिटले दाइ गइसक्नु भएको छ। ज्योति प्रकाश जी आउँदै हुनुहुन्छ।
आजै तिमी नबेचिए आफैलाई मोली, आजै तिमी।
मायाको चिन्ह वितरण गरिदिनु भएकोमा आदरणीय राष्ट्रकविज्यूप्रति हामी आभारी छौँ। सन्तोषजीले सहयोग गरिदिनु भयो। यो कार्यक्रम मलाई गर्ने अवसर दिनुभएकोमा सन्तोषजीप्रति आभारी छु। र अन्त्यमा राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यूको मन्तव्य सँगसँगै सभा विसर्जन हुन्छ। त्यसपछि हामी जलपानपट्टि लाग्नेछौँ। यहाँहरूको यो अति आनन्ददायी न्यानो उपस्थितिका निम्ति धेरै धेरै धन्यवाद। नमस्ते।
गाली गर्दैन सारङ्गी, गाली गर्दैन सारङ्गी, झुटो बोल्दैन बाँसुरी, ससङ्गीत तिमी गीतकै मिठो बोल सधैँभरि। यो रमाइलो र गम्भीर समारोहका श्रद्धेय सभापति अनि कालीप्रसाद रिजालज्यू लगायत गीतकारहरू र सङ्गीतका स्रष्टा र गायकहरू र यो के अरे आफ्नो गीतका गायक सन्तोष श्रेष्ठज्यू, सबभन्दा पहिले त म यो आज यो के अरे सङ्गीत सम्बन्धी के अरे यी के अरे के भने क्यासेटहरूबाट, गीत क्यासेटहरूबाट जो सम्मानित हुनुभयो उहाँ सबैप्रति म धन्यवाद दिन चाहन्छु। र सन्तोष श्रेष्ठप्रति यति यति मिठो भाकामा के अरे सङ्गीत रचना गरेको हुनाले उहाँप्रति हार्दिक धन्यवाद म प्रदान गर्न चाहन्छु। र त्यो गायक नाम मैले बिर्सिदिएँ, ले त्यो मुखडा पहिलेको त्यो थाहै र के अरे जसो सङ्गीत जति मिठो गाएको छ त्यति नै मिठो धन्यवाद उहाँप्रति म अर्पित गर्न चाहन्छु। ज्यादै ज्यादै मिठो लाग्यो त्यो र म आज खालि यही सबैलाई धन्यवाद दिन र शुभाशिष प्रदान गर्नको निम्ति मात्रै म आउन सकेको हुँ। यता धेरै दिन भयो म अलि यो खोकीले ग्रस्त भएर त्यो चिसो लागेर म बाहिर हिँड्ने स्थितिमा पनि थिइनँ। तर मायाले गर्दाखेरिमा के लाग्यो भने सन्तोषजीको उसले गर्दा म तानिएर आएँ। र एउटा कुरा के भनेदेखि यो नेपाली गीतहरूको र आफ्नै किसिमको ठाटहरू हुँदो रहेछ। पूर्वतिरको गीतहरू र बङ्गाली अलिकति छोए जस्तो गर्दै गर्दै आयो र म नेपालको मध्यवर्ती नेपालका गीतहरूको त्यो भाकाहरूको अर्कैपन, त्यसपछि सुदूर पश्चिमतिरका के अरे गीतहरूको आफ्नैपन र त्यहाँको गीत धेरै मैले सुन्न त पाएको छैन, तर गीतको बारेमा मैले के सुनेको छु भने त्यहाँका त्यो पश्चिमतिरका गीतहरू सङ्गीत जो लय भनौँ न, लयहरू लगेर के अरे हिन्दुस्तानका गीतमा धेरै प्रयोग भएका छन् भन्ने मैले सुनेको छु। र अनि अर्को कुरा के छ भनेदेखि यो सभ्यताको खास गरी संस्कृतिको जो हाम्रो जो संस्कृति हो त्यसको एक अङ्ग के अरे सङ्गीत पनि हो। त्यो चाहिँ त्यहाँबाट आएको जो सङ्गीत हो त्यसको प्रभाव चाहिँ खास गरी म लमजुङमा मैले जुन के अरे ती गेडाहरू गीतको गेडाहरू सुनेको थिएँ र धनगढीमा गएर सुन्दा पनि तिनै गेडाहरू छन्। त्यस्तो के अरे त्यस्तो प्रभाव र एकदम प्राचीन गीतहरू पनि अझै त्यसमा रहेका छन्। त्यसो हुनाले मलाई के छ भनेदेखि अरू अन्तका भाकाहरूको हाम्रा गीतमा धेरै प्रयोग भएको छ हाम्रा लोकगीतकोमा, र ती पश्चिमपट्टिका पनि के अरे लोकगीतहरूका भाकाहरू के अरे हाम्रा गीतहरूमा प्रयोग गरून् र त्यहाँको जो आफ्नो किसिमको गायकी छ त्यो चाहिँ नेपालमा आओस् भन्ने मेरो त्यही शुभकामनाले गर्दाखेरिमा म प्रेरित भएर र अनि सन्तोष श्रेष्ठजीलाई पनि मैले के अरे प्रोत्साहित गरेर कसो तपाईँ लोकगायकीमा गर्नुहोस् भनेर मैले भनेको हुँ। र यो आखिरमा यो जुन किसिमको यो गायन अनि पछि छायाङ्कनको बारेमा त मैले के अरे बिर्सिनै सकेँ। छायाङ्कनका कलाकारहरूले पनि बडो राम्रो किसिमसँग गाएका छन्। र मेरो यो गीतको अभिप्राय के छ भनेदेखि हरेक देशको नागरिकहरूको आफ्नो स्वभाव स्वाभिमान हुन्छ, आफ्नो पर्सनालिटी हुन्छ, आफ्नो राष्ट्रको गौरवले गौरवान्वित भएका हुन्छन्। त्यो नचाहिने कुरामा झुक्ने खालका लुरी लङ्गरे गर्न ती हुँदैनन्। र अब यो उन्नति देशका नागरिकहरू आयो भने जस्तो बेलायतको भयो, अमेरिकाको भयो, उनीहरूको ठाटै अर्को हुन्छ। र हामी पनि केमा कम छन् त? इतिहासमा हामीले हारे त हार्यौँ जस्तो छ, तर हामीले जो हारेको जसले हामीलाई जित्यो उसैले सम्मान गरेर तिमीहरूले हारेका छैन है भनेर गएको छ। त्यस किसिमको हाम्रो इतिहास छ। स्वाभिमान भएको के अरे हामी छौँ। अहिले पनि केही सिपाहीहरू शान्ति स्थापना गर्न गयो भने एउटाले एउटा के अरे गौरव राखेर तिनीहरू आउँदछन्। र हालसालै अब खेलाडीहरू पनि आफ्नो उसमा अगाडि त्यसैले राखेका छन्। र गीत लेखनमा धेरै मान्छेहरू आएछन्, जस्तो उदाहरण उहाँले हुनुहुन्छ। र गीतको मर्मज्ञहरू पनि अब जस्तो अहिले धेरै हाम्रो लमसान्ति हो कि कसले गाउनु भएको थियो। र मलाई सन्तोष के लाग्छ भनेदेखि ए त्यो घिमिरेले त्यो दुई चारवटा गीत लेखेर के राष्ट्रकवि भएको, त्यस्ता गीत त हामी बादमा लेख्न सक्दछौँ। र गीत घिमिरे र अब झरीमा लेख्दैमा गीत के अरे साहित्य अपवित्र हुन्छ भन्ने छैन, त्यसको स्तर हुँदै हुँदैन भन्ने छैन। र त्यो गीतको जो भाव बुझेर यहाँ के समालोचना भयो र नेपाली हामी रौँला कहाँ नेपाली नरहे, त्यो त एउटा सुख थियो पहिलो पङ्क्ति त। तर जो बिम्बहरू जोडिएको छ चारै तिनवटा बिम्बहरू, सङ्गीत हाम्रो त्यत्तिकै छ र हाम्रो के अरे पूर्वीय जो दृष्टि बिउजौला कहाँ पूर्वको पहिलो उज्यालै नरहे। हाम्रा महात्माहरूले, हाम्रा के अरे कविहरू, हाम्रा ऋषिहरूले जुन हामीलाई त्यो दृष्टि दिएको छ, हामी बिउजनी, हामी के हौँ त्यसको थाहा, त्यसको बोध हुने चाहिँ तिनै चिज हुन् र त्यसको उत्तराधिकारी हामी हौँ भनेर मैले त्यहाँ भन्न खोजेको हो। र म खालि त्यति मात्रै सङ्केत गर्दछु, सङ्केत गरेको हुँ। र यता जो के अरे केही गीतहरूको बारेमा जो बयानहरू भइरहेको छ यसले म प्रफुल्लित पनि भएको छु। तर उमेर त कम भएर गइसक्यो, अब गर्ने उति ऊ छैन, 5-6 महिना छ के अरे टेक्नलाई। त्यस्तो मान्छेले अब के गर्छ, जो जति मैले गर्न सकेँ त्यो चाहिँ के अरे उ गरेँ, त्यही हो, त्यो समर्पित छु। तर के भनेदेखि कविता पनि लेख्दैन कविता हुँदैन, गीत पनि लेख्दैन कविता हुँदैन, गाउँदैमा के अरे गाउँदैमा गीत गाउँदैमा कविता चाहिँ हुँदैन। तिनीहरूको आफ्नोपन हुन्छ। एउटा आँखा कसैको हेर्यो भनेदेखि त्यो आँखामा कति चिज घुमाउरोपन छ, कति के अरे कति प्रेम करुणा, जे त्यो हेरेर कहिले नसकिने, तर हेर्न नसकिने आँखामा जुधाएर त मान्छेले धेरै बेर के अरे गर्न सक्दैन, आँखा बोलिरहेको हुन्छ। र अनेक किसिमका हाम्रा त्यस्ता विशेषताहरू छन्। ती विशेषताहरूलाई टप्प टिपेर राख्न सक्यो भनेदेखि अनि के अरे गीत पनि भन्दछ। जस्तो भनौँ के अरे लक्ष्मीप्रसादजीको के अरे ईश्वरको हाँसो पाएका फुल छोएर नमार, फुलको बारेमा फुलै मात्रै भनेको भए पनि त हुन्थ्यो नि, त्यसलाई ईश्वरको विभूतिको रूपमा उनले देखे भने यो हामीले आफ्नो जीवन, आफ्नो के अरे गौरवका चिजहरू हामीले जो पाएका छौँ तिनीहरूको महिमा गान गर्नु, तिनीहरूलाई बुझ्नु हाम्रो के अरे कर्तव्य हो। त्यो चाहिँ अहिले भइरहेको छ। यही सब चिजको निम्ति एउटा आशिक हाल्नको निम्ति पनि म आएका हुँ। म यी अब यही यति पनि म बोल्नलाई तपाईँहरू प्रति तपाईँहरूको के अरे उद्गार, यहाँ मेरा मधुर किसिमसँग नाम पनि सुनियो, ती सब सुनेर म गदगद पनि छु। र अहिले जो गद्य साहित्यमा उन्नति भएको छ र गीतमा जो उन्नति भएको छ त्यसले बडो राम्रो उयो छ। अब यो डिजिटलको के अरे विद्युतीय जो प्रसारणहरू छ त्यसले गर्दा संसार एक ठाउँमा जोडिएको छ। अहिले हामी पब इत्यादि अरू भाषामा के अरे गीत गाए मात्रै त्यसको के अरे इज्जत हुने, आफ्नो त केही हुने होइन भन्ने छैन। आफ्नो हाम्रो गीतहरू पनि प्रचारित भएर गएका छन् र अन्तर्राष्ट्रका पनि आएका छन्। र हामीले सम्झन पर्ने कुरा के भनेदेखि आफ्नो गीतको जो विशेषता जुन किसिमको छ, जस्तो औलो रागमा ढालिएका के अरे गीतहरू हाम्रो नेपालमा प्रशस्त छन्। त्यो गीतको अध्ययन गर्ने मान्छेले थाहा पाउँछ कि अरूको भन्दा हाम्रो गीतको के विशेषता छ, अरूको पनि छ राम्रो, हाम्रो पनि छ भने हाम्रा चिजहरू हामीले नखोलौँ, अन्तर्राष्ट्रका चिजहरूबाट पनि हामी फाइदा लियौँ। अबको युग चाहिँ के अरे अर्कालाई निन्दा गरेर उ गरेर उ हुने, अब म त के के नै गरिन्थेँ अवसर भएन, त्यो भन्न पाउने छैन। सब लेखेर अब के अरे उसको समय के अरे लोकतन्त्र आयो, सबै जिम्मेवार तपाईँहरू हुनुहुन्छ। र अब आखिरी मैले त्यो लोकतन्त्रको बारेमा एउटा गीत लेखेको छु, त्यो समय नभनौँ, अहिले बिचको एउटा उ भनौँ। पहिलो झुल्का चुली चुली सरिरहेछ हेर, पहिलो झुल्का चुली चुली सरिरहेछ हेर, रेखाहारी तल तलै झरिरहेछ हेर, सुनपानीमा टोपले चाहिँ आज लेख बेसी, सुनपानीमा टोपले चाहिँ आज लेख बेसी, साँच्चै लाग्यो लोकतन्त्र, आज बल्ल लाग्यो लोकतन्त्र, साँच्चै समावेशी। अब अझै पनि यो मान्छे केही न केही म लेख्दैछु। र मलाई खुसी के छ भनेदेखि जो नयाँ नयाँ के अरे गायकहरू आएका छन्, नयाँ नयाँ जो गीतहरूको रचना भएको छ त्यो मलाई साह्रै खुसी लागेको छ। यद्यपि हल्का पनि आएका छन्, अब धेरै चाहिँ भएको ठाउँमा त्यो हल्का पनि हुन्छ, पछि प्रयोग हुँदै जाँदा ती खारिँदै पनि जान्छन्। तर गीतको क्षेत्रमा पनि राम्रो छ गीत साहित्यको। र अब जो नयाँ प्रतिभाहरू आएका छन् तिनीहरूप्रति मेरो के अरे हार्दिक शुभकामना। र पहिलेका जुन नाम कमाएका छन् उनीहरूलाई झन् विशेष के अरे अहिलेसम्म तपाईँहरू के अरे बाँच्नु भएको छ र अझ के अरे नाम फैलाउँदै लैजानु भएको छ भन्ने त्यस उनीहरूलाई प्रोत्साहनको निम्ति पनि म दिन। र यो अब मेरो आफ्नो आफ्नो क्षेत्र, आफ्नो समाज भनेको यही हो। यसमा नआएमा कहाँ के रमाइलो छ त मलाई?
र गीत गाएको ठाउँमा, कविता के अरे भएको ठाउँमा आउँदैन, किन रमाइलो हुन्छ। त्यसमा पनि गीतको चाहिँ अलिकति के अरे मर्यादाहरू रहेको छ। र अब हाम्रो गीत त कस्तो कस्तो यति राम्रो हुन्छ कि के अरे मेरो माया कहाँ पुग्यो होला रुख चढी हेर्दैछु म भने यो गाली मात्रै होइन, ए मेरो माया अहिले मलाई आउँदै कहाँ पुग्यो होला रुख चढी हेर्दै हेर्दैछु रुख चढी हेर्दैछु मै पनि होइन, एकदम रन्काएर माथि के अरे भाषणले स्वरले चाहिँ एकदम मुटु हल्लाउने गीत गाएको गीत सुन्दाखेरिमा त मेरो आँखाबाट आँसु टरक्क आउँछ। ओहो, अर्को जन्म पनि लिन पाएदेखि हुन्थ्यो भने त्यस्तो गीतहरू, यस्ता गीत गाउनेहरूले चाहिँ आफ्नो देशको पनि केही छ र केही केही चिज छ, हामीले त्यसको उद्धार गर्नुपर्छ र हामी पनि नाम राख्नुपर्छ भनेर तपाईँहरूमा उत्साह जागरण होस्, यही छ। र सबैप्रति सद्भावना
हस्, आजभोलि दुख्दैन गोडा मै काँडो टेके पनि, रुन्छ मन चिरिन्छ छाती जोडी ढुकुर देखे पनि। उहाँप्रति सम्मान छ।
पश्चिम रुन्छ महाकाली, पूर्व रुन्छ मेची।
यहाँहरू सबैलाई धेरै धन्यवाद। जलपानतिर लागौँ। नमस्ते।
पश्चिम रुन्छ महाकाली, पूर्व रुन्छ मेची। जब तिमी रमाउँछौ आफ्नै आत्मा बेची, जब तिमी रमाउँछौ आफ्नै आत्मा बेची। पश्चिम रुन्छ महाकाली, पूर्व रुन्छ मेची। मोल राख्दा राख्दै तिमी बन्छौ यति सस्तो, जहाँ किन्यो त्यही अहो त्यसै फ्याँकु जस्तो। मोल राख्दा राख्दै तिमी बन्छौ यति सस्तो, जहाँ किन्यो त्यही अहो त्यसै फ्याँकु जस्तो। आजै तिमी नबेचिए आफैलाई मोली, आजै तिमी नबेचिए आफैलाई मोली। त्यसले कहाँ बिझ्ने हो जसको छैन भोलि, त्यसले कहाँ बिझ्ने हो जसको छैन भोलि। पश्चिम रुन्छ महाकाली, पूर्व रुन्छ मेची। तिमी आफ्नो समयको आफै बन स्वामी, नेपाली हे हिमचुली झैँ सधैँ ऊर्ध्वगामी। तिमी आफ्नो